दर्शकवृन्द, अहिले म ठुलासेनमा छु। आज म यो आफ्नै बारीको विषादी प्रयोग नभएका हाम्रा घर आँगनमै हामीले रोपेर यसरी यी केराका थम्बाहरू तपाईहरूले देख्न सक्नुहुन्छ। म अहिले आफ्नै केरा फार्ममा छु। ठुलासेनमा रहेको यो अर्ग्यानिक केरा फार्म, जसको तपाईहरूले यहाँ प्रत्यक्ष अवलोकन गर्न सक्नुहुनेछ। यो ठुलासेन बजारमा केही मध्य पहाडी लोकमार्गभन्दा अलि माथितिर आउनुभयो भने गाउँघर एफएमतिर जाने बाटोको छेउमै पर्छ। यहाँ 12-15 गाडी केरा पनि छन्। साथीहरू, आज ठुलासेन र ठुलासेनका आसपासमा हुस्सु लागेको छ। यहाँ अत्यन्तै चिसो छ साथीहरू। तसर्थ यो चिसोबाट बच्नको लागि न्याना न्याना कपडाहरू लगाउनुहोला। यो चिसोबाट सङ्क्रमण फैलिने सम्भावना धेरै हुन्छ, किनभने अब चिसोबाट गर्मी सिजन लाग्दै गर्दा विभिन्न प्रकारका रोगहरू लाग्ने सम्भावना बढ्दछ। अति नै रमणीय सुन्दर यो फार्म, यो मुसे केरो हो। विशेष गरी साना कोसा लाग्ने गर्दछन् यसमा। म चाहिँ अहिले अब यहाँ केराका गाडीहरू काट्ने तर्खरमा छु। को काटु भन, यो तलतिरको ढाँटा त के पनि त्यो छँदैछ नि त। यो ठिकै हुन्छ कि क्या हो? यो र यो काटु, यो माथिको। ल दर्शकवृन्द, अब म यो केरा काट्दैछु। लौ, हाँसीको स्थिति यस्तो छ, गाह्रो छ हौ, गाह्रो छ है साथीहरू। केरा ढलेछ। अब हामी यसरी काट्दैछौँ, हामी यसरी काट्दैछौँ यसलाई। यो मुसे केरो देख्न सक्नुहुन्छ, यो हो। अब हामी अर्को मुसे केरो पनि काट्दैछौँ। कति रमाइलो छ। अब यो काट्नु पर्यो।
टाउको काट्टा आउनु पर्छ।
हा?
तल नकाटी हप्ता काट्टा आउनु पर्छ। तल पास तल। पहिले तल काट्ने टाउको काटी फाल्दा हुन्थ्यो।
यसरी आज अब अर्ग्यानिक केरा पकाउन हाल्दैछौँ हामीले, अर्ग्यानिक तरिकाले, बिना यो औषधि केमिकलमा हामीले घरेसी जडीबुटीको प्रयोग गरेर पकाउनेवाला छौँ। धन्यवाद।